पनि जान्थे, मलाई थाहा हुन्थ्यो। र आज मेरो छोरी यहाँ गएकी छ, मम्मी यति बेर लाग्ने हो, थोडा ढिला भइगयो, थोडा पनि 5 मिनट, ए मम्मी ढिला भयो भनिहाल्थे। एकदम आफ्नो स्वीकार्ने, गल्ती स्वीकार्ने छोरी। तर त्यस दिन अचानक म बनबासा भनौँ, अब आफ्नो घरमा चटपटेको दोकान थियो सानो, र त्यही घरायसी या केही दोकानको सामान ल्याउन म गएँ बजारतिर। बिहान त्यहाँ जाँदा चाहिँ म 1 बजे घरमा पुगेँ र ऊ म नपुग्दै 11 बजे ऊ गइहाली। र आएपछि किन गए, म घरमा आउँदा छोरी थिइनँ। कान्छी छोरीलाई मैले सोधेँ र खै दिदी भन्दा मम्मी उसलाई त हिजो नै रोशनीले बोलाइसकेको थियो, चटपटे खाएको थियो, उहिले उधारो चटपटे खाएको थियो, मेरै घर आउनु म उहीँ दिन्छु भनेको थियो, गाइड पनि ल्याएको थियो, मम्मी मैले बेला उहाँ रोशनीसित अम्बा पनि लिएर आउँछु भनेर उहाँ गए। रोशनीले हिजै बोलाएको थियो, त्यही हुनाले गई हो मम्मी, दिदी अगाडि झट्ट आउँछु भनेको थियो, तर अहिलेसम्म आएन त वनबसाबाटै पनि घर पुगेँ, बित्ता आएन भनेर उसले भने। भन्दा पनि किन गई मलाई नसोधी, मलाई नसोधी त्यहीको साथीले हिजै किन भन्ने त मलाई पिरा त परिसकेको थियो। बिहा गर्नु त पाउँदै पाएन, पढाउनु पनि पाउँदै पाएन, पाल्न पनि पाउँदै पाएन, पापीले पाल्नु नै दिएन। र उखुबारीको त्यो विपत्तिको लास छोरीको दुःख देखेर बाँच्नुपर्ने अवस्था आयो।
तपाईँले देख्नुभयो, हेर्नुभयो त्यहाँ?
हेर्न जाँदै थिएँ तर मलाई हेर्न दिएनन् र एकदम चिन्तित हुन्छ भनेर समातेर यता फाले। फोटोमा देखेँ तर सोच्न सकिँदैन। हजुर 7 बजे पकाएँ, खाना पनि त्यतिकै सादा बनाएँ, के थियो तर सादा नै हुन्थ्यो, राम्रोसित सबै आइटम बनाउने त स्थिति थिएन। तर छोरी पछि आफ्नो दिनमा त खाने भन्ने सोच र छोरीको सुख हेरौँला भन्ने आशा त भइरहन्थ्यो। तर उसको थालमा त मैले एउटा गुन्द्रुकको झोल र भात मात्रै हालेको थिएँ, त्यही हामी आमा छोरीले खायो। जे बनाए पनि सन्तुष्टि हुन्थे, जे बनाए पनि यो मिठो मात्रै भएन कहिले नभन्ने। मम्मी चिन्ता मान्छे क्याल बनाउनु भन्ने सोचन्थे, तर जे ऊ भन्छ त्यही बनाउने भन्ने सोच्थे, तर त्यही बनाएको थिएँ त्यही दिन। यो दोकानमा 20 रुपियाँ भएर के गर्नु भनेर म बनबासा मेरो साथी जान्थिन्, मन्दिरकी पनि साथी हुन् र त्यहाँ 2-3 अरू पनि जान्थिन्। तिनी सामान सधैँ बनबासाबाट वारिपारि गर्थिन् र तिनीसँग म जाने गर्थेँ। पानीपुरीको पनि ल्याउँथेँ र ती बिलेकको सामान ल्याउँथिन् र तिनी बिलेक भनौँ क्यारिङको पनि म ल्याउँथेँ साइकलमा। कहिलेकाहीँ 200 त्यसै गरेर नुन तेल चिन्ता पनि मानिरहन्थे, मम्मी केही नमान भन्थे। मेरो म एकदम पीडित भएर रोया बेला पनि ऊ दुखी हुन्थे। पढ्थेँ अहिले पढ्ने बेला पनि मम्मी निर्मला भगवान् हो, तर अहिले गई जति हकाए पनि खाना ऊ पकाउँथे, तर दिदीबहिनी अगाडि खान्थिन्, ऊ मलाई मैले नखाए खाँदैन थिए। उसको याद साह्रै आउँछ।